महेन्द्रबहादुर कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। डाक्टर भीमसेन गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कुलबहादुर गुरुङ गर्न चाहन्छु। श्री दीपक बहादुर कुमारज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्न
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद।
पोखराको पृथ्वीचोकमा पृथ्वी नारायण शाहको शालिक 1-2 हप्ताभित्र पुनर्स्थापना गर्ने घोषणा गर्दछु। र आजको युवा पुस्तालाई राज संस्थाको बारेमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ र हाम्रो इतिहासको विषयमा पनि थाहा छ। केही नेतागणले भन्दैछन् राजालाई हामीले छुट दिएर खुला रूपमा बोल्दैछन्। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, हिजो राजाले छुट दिएर तपाईँहरू आज खुला रूपमा बोल्दै हुनुहुन्छ, तर अबको युवा पुस्ताले तपाईँहरूलाई छुट दिनेवाला छैन भन्ने कुरा यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। राष्ट्रवादी युवाहरू जागिसकेका छन्, उठिसकेका छन्। अब यो देशमा राज संस्थाको पुनर्स्थापना र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना अपरिहार्य भइसक्यो र अब सुनिश्चित छ। आजको दिनले आन्दोलनको घोषणा गर्दैछ। केन्द्रीय अध्यक्षज्यू लगायत धेरै शीर्षस्थ नेताहरूले बोल्दै हुनुहुन्छ। म पोखरा महानगर।
लागि हार्दिक अनुरोध गर्दै अब हाम्रा प्रमुख अतिथि, विशेष अतिथिहरूलाई स्वागत। दाजुभाइ तथा दिदीबहिनीहरू गडगडाहट तालीले स्वागत गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। यदि भुलचुक भएको छ भने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रम सञ्चालन गर्नुको लागि जमर्को गर्दैछौँ। स्टेजमा रहनुभएका हाम्रा आदरणीय नेताहरू बाहेक सबै साथीहरू तल गएर सहयोग गरिदिनुको लागि हामी
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
को लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसित म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। माधव भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सुशीला केसी अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अरुण गिरी।
पार्टीको केन्द्रीय प्रवक्ताज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पार्टीका प्रवक्ता अनुरोध गर्न चाहन्छु डाक्टर गोविन्द खनियाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सबै साथीहरू स्टेजबाट तल जानुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देशले रगत मागे बलि मलाई चढाऊ, रुँदैनन् मेरी आमा नेपालीका छोरी भनी यही जुलुसले देखाएको कुरा प्रश्न पार्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राष्ट्रवादी जिन्दाबाद, राष्ट्रवादी जिन्दाबाद।